हार्दिक हार्दिक नमस्कार, स्वागत तथा न्यानो साहित्यका अभिवादन। स्वदेश तथा विदेशको भूमिमा रही विभिन्न ठाउँबाट कर्ण लघुकथा मञ्चको फेसबुक लाइभको प्रत्यक्ष प्रसारणमा जोडिनुभएका तमाम आदरणीय स्रष्टा सर्जक साहित्य दिव्य मनहरूमा म प्रस्तोता पवित्रा सापकोटाको तर्फबाट आज मिति 2082 साल पुस 25 गते शुक्रबार, तदनुसार जनवरी 9 2026, माघ कृष्ण षष्ठी तिथि, नेपाल सम्मत 1146। आदरणीय व्यक्तित्वहरू, सदाको शुक्रबार झैँ आज पनि हामी कर्ण लघुकथा मञ्चको साप्ताहिक कार्यक्रम अन्तर्गत शुक्रबारे लघुकथा तथा वाचन कार्यक्रम लिएर ठिक नेपाली समय अनुसार साँझ 8 बजे उपस्थित भएका छौँ। वाचनको रूपमा म आफू र विमर्शकको रूपमा आदरणीय दीप मग्रान्ती दाईको उपस्थिति रहनेछ। आज हामी 34औं श्रृङ्खलामा प्रवेश गरिसकेका छौँ र आज 34औं श्रृङ्खलामा छनौटमा पर्नुभएका अब्बल स्रष्टाहरूको म नाम वाचन गर्ने अनुमति चाहन्छु। तीनजना स्रष्टाहरू आज छनौटमा पर्नुभएको छ, जसमा पर्खाल शीर्षकको लघुकथा प्रेषित गरेर छनौट हुनुभएको छ धनसिंह विश्वज्यू। त्यसै गरी मोह शीर्षकको लघुकथा प्रेषित गरेर मधुसूदन पराजुलीज्यू मानव भनेर लेख्नुभएको छ आज उहाँले आफूलाई, उहाँ छनौट हुनुभएको छ भने उटपट्याङ शीर्षकको लघुकथा लेखेर बीबी याखाज्यू आज छनौटमा पर्नुभएको छ। छनौटमा पर्नुहुने तिनैजना आदरणीय स्रष्टा सर्जक लघुकथा प्रेमी व्यक्तित्वहरूलाई हार्दिक नमन व्यक्त गर्दछु र छनौट गर्नुहुने आदरणीय दाई कुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। उहाँ आज इलाम हुनुहुन्छ। आफ्नो व्यावहारिक कामका बावजुद आज नेटवर्क छैन, म गाउँमा छु भनेर उहाँले मेसेज छोड्नु भएको छ। मैले यहाँ सत्यजित सरको उपस्थितिलाई निहालिरहेकी छु, उहाँको उपस्थिति देखिरहेकी छु। हार्दिक स्वागत सम्मान अर्पण गर्दछु सर। हजुर कार्यक्रम अवधिभर रहिदिन हुन पनि अनुरोध गर्दछु। व्यस्त कामका बावजुद पनि हजुरको निर्धारित समयमा उपस्थित भएको छ। हार्दिक नमन व्यक्त गर्न चाहन्छु र विमर्शकज्यूलाई पनि जोडिनको निम्ति अनुरोध गर्दछु र म खुरुखुरु लघुकथाहरू वाचन गर्नेछु। भन्न चाहन्छु, म अन्य व्यक्तित्वहरूलाई पनि यहाँ निहालिरहेकी छु, तर मैले देखिरहेकी छुइनँ। म त्यतैबाट विमर्शकज्यूलाई जोडिनको निम्ति अनुरोध गर्दछु। यदि उहाँ जोडिन सक्नु नभएको खण्डमा म सरसर्ती लघुकथाहरू वाचन गर्नेछु र म यहाँबाट आउट भएर उहाँ आएर लघुकथाको विमर्श गर्ने कुरा पनि यहाँहरू समक्ष जानकारी गराउँछु। यस्तो समस्या हाम्रो पटक पटक कर्ण लघुकथा मञ्चको प्रत्यक्ष प्रसारणमा हुँदै आएको छ। हामी प्रत्यक्ष रूपमा जोडिन नसकेको अवस्था पनि आएको छ। त्यसकारण म दिप, हजुर, दिप दाईको उपस्थिति देखेँ मैले। हजुरलाई त्यतैबाट रिक्वेस्ट पठाउनको निम्ति अनुरोध गर्दछु दाई। हजुरले पठाउनु भएन भने म यताबाट हजुरलाई रिक्वेस्ट गर्नेछु। भन्दै म आज पहिलो लघुकथातर्फ पनि अगाडि बढ्छु, ढिलो गर्दिनँ। कति बेला हामीलाई प्रविधिले धोका दिइरहेको हुन्छ, फेरि हामीले कार्यक्रम सञ्चालन गर्न नसक्ने अवस्था पनि पटक पटक नभएको होइन। जोड्ने प्रयास गरिरहेको छु यताबाट। हजुर, इन्भाइट गरौँ कि हजुरले? ल, दिप दाईलाई मैले दिप मग्रान्तीको आइडीमा यहाँबाट रिक्वेस्ट पठाएकी छु। हजुर जोडिनु होला। स्लो कनेक्सन पनि भनिरहेको छ। जोडिन सकिन्छ सकिन्न भन्ने पनि मलाई दोधारमै छु, तर पनि म कार्यक्रमलाई ढिला गर्दिनँ, म कार्यक्रमलाई अगाडि बढाउँदै गर्छु। हजुर जोडिने क्रम गर्दै गर्नुहोला। म पनि एउटा कार्यक्रममा थिएँ, त्यता आफू लिभ भएर यता जोडिएकी छु। म केही समय मात्र यहाँ रहन्छु र फेरि म उता जोडिनु पर्ने बाध्यता छ, त्यो पनि म जानकारी गराउन चाहन्छु। आजको पहिलो लघुकथा रहेको छ पर्खाल, जसलाई प्रेषित गर्नुभएको छ धनसिंह विश्वज्यूले। उहाँले प्रेषित गर्नुभएको लघुकथा पर्खाल यसरी अघि बढ्छ। म यहाँहरू समक्ष लघुकथा वाचन गर्ने अनुमति चाहन्छु। मैले यदि मेरै डिभाइसमा केही समस्या आएर कसैलाई देख्न नसकेको हो या कसैको उपस्थिति नभएको हो, मलाई त्यो सबै त थाहा भएन। उमा दिदीलाई देखिरहेकी थिएँ, त्यही पनि अहिले उहाँलाई देखिरहेको अवस्था छैन। एकदम स्लो कनेक्सन भनिरहेको छ। मेरो आवाज सुनिएको छैन भने पनि यहाँहरूले मलाई जानकारी दिनुहुनको निम्ति सविनय अनुरोध गरेँ मैले। र म लघुकथा वाचनतर्फ अगाडि बढ्छु। पर्खाल यसरी अघि बढ्छ। हामी पनि मान्छे हौँ, रोबोट होइनौँ। मने कान्छा रिसले बरबराउँदै घरभित्र पस्यो। साँझमा सुन्तोली आगो सल्काउँदै थिए। कहिले नरिसाउने बुढोलाई देखेर चुलोमा तातो पानी देखाउँदै। एकछिन मैले वाचनलाई रोकेँ। मैले एक एक्सेप्ट गरिरहेकी छु समीक्षकज्यूलाई। एडिङ भनिरहेको छ। समस्या पनि कति हो, दिप दाईले निहालिरहनु भएको छ। ल जोडिनु भयो दाई, नमस्कार।
नमस्कार।
हजुरलाई स्वागत गरे कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
हजुर आराम छु। हजुरलाई आरामै हुनुहुन्छ? हजुर आरामै हुनुहुन्छ?
हजुर हजुर, म पनि सन्चै छु दाई। म ढिला नगरिकन कार्यक्रमलाई अघि बढाउँछु है त।
हस् हस्, कृपया सुरु गर्नुहोस्।
हस् हस्, ल म पहिलो लघुकथा वाचन गर्न सुरु गरेर एक लाइन जस्तो मैले वाचन गरेकी थिएँ, फेरि म यसलाई दोहोऱ्याउन चाहन्छु। पहिलो लघुकथा रहेको छ धनसिंह विश्वज्यूले प्रेषित गर्नुभएको लघुकथा पर्खाल। पर्खाल यसरी अघि बढ्छ। हामी पनि मान्छे हौँ, रोबोट होइनौँ। मने कान्छा रिसले बरबराउँदै घरभित्र पस्यो। साँझमा सुन्तोले आगो सल्काउँदै थिए। कहिले नरिसाउने बुढोलाई देखेर चुलोमा तातो पानी देखाउँदै भनी, आज के भयो हजुरलाई? देउता खुसी भएन कि? के हुनु पर्यो र? यीहरूले हामी गरिब चाहिने मान्छे नै होइन जस्तै गर्छन्। मनेले दिनभरको रिस पोख्दै भन्यो। कसले के भन्यो? सुन्तोलीले भनी। कसैले केही भन्नु छैन। काजी र कजेनीको हाउभाउ देखेर थाहै भइहाल्छ नि। हजुरले केही बिराउनु भयो कि? जिज्ञासा राख्दै भनी। तिमीलाई के ढाँट्नु छल्नु र? एकछिन ढाड सोझो नगरी जति नै काम गर्दा पनि कजेनी बज्यै खुसी हुँदिनन्। हामी गनाउने भयौँ अरे, हामी भित्र नपस्नु अरे, घर मैला हुन्छ अरे, के के हो के के हो गाँठे, हामीले छोएको पनि खाँदिनन्, धनेले बोलेको। सुन्तोलीले सम्झाउँदै भनी, अब छाडिदिनुहोस् न, उनीहरू भनेका धनी मान्छे हुन्, पहरामा कुहिनो ठोक्काएर आफै घाइते हुनु भनेको जस्तै हो। चुपचाप मनबहादुर कान्छा बाहिर निस्कियो अनि हात खुट्टा धोएर साँझको दियो बालेर पूजा गर्यो। सुन्तोलीले लोग्ने भने मने कान्छालाई फिका नुनको चिया दिँदै फेरि भनी, अचेल यस सहरमा मान्छेहरू जातिवादी छुवाछुत गर्न छाडिसकेका छन्, तर आर्थिक स्थितिको अवस्था हेरेर भेदभाव गर्ने गर्छन्। नाता गोता आफन्त सबै सम्पत्ति हो। यसैले गरिब भएर जन्मनु स्वाभाविक हो, तर गरिब भएर मर्नु अभिशाप भनेर लघुकथा समाप्त भएको छ। गेजिङ पश्चिम सिक्किमबाट प्रेषित गर्नुभएको लघुकथा धनसिंह विश्वज्यूको पनि मैले उपस्थिति देखिसकेकी छु। हार्दिक आभार व्यक्त गर्दछु। सुन्दर लघुकथा प्रेषित गर्नुभएको छ हजुरले। मैले वाचन पनि गरिसकेकी छु। ठिक्क विमर्श गर्ने समयमा उपस्थित जनाउनु भएको छ र यसको विमर्शका निम्ति म विमर्शकज्यूलाई समय हस्तान्तरण गर्दछु।
धन्यवाद प्रस्तोताज्यूलाई। यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार तथा यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेष धनसिंह विश्वज्यूलाई मैले नमन गर्न चाहेँ। आज यहाँको लघुकथा पर्खालको समीक्षा गर्न गइरहेको छु। अहिले मौसम ज्यादै चिसो भइरहेको छ। यहाँहरूले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला र न्यानो अवस्थामा बस्नुहोला। यति भन्दै आजको पहिलो लघुकथा पर्खाल समीक्षा गर्दैछु म, जुन भर्खर यहाँहरूले हाम्रो प्रस्तोताज्यूबाट सुनिसक्नु भएको छ। लघुकथा पर्खाल एउटा शब्दमा शीर्षक यहाँले सिर्जना गर्नुभएको छ, जुन लघु छ। लघुकथाको लघु शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई यहाँले अनुसरण गर्दै छोटो शीर्षक राख्नुभएको छ। यहाँलाई हार्दिक बधाई दिन चाहेँ मैले। र लघुकथाको उठान वर्तमान संवादबाट सुरु भएको छ। हामी पनि मान्छे हौँ, रोबोट होइनौँ। मने कान्छा रिसले बरबराउँदै घरभित्र पस्यो। यहाँनिर उठानको पहिलो वाक्य सुरु गरिसकेपछि त्यसलाई खण्डीकरण गर्नुपर्छ। त्यसलाई कुनै अवस्था, कुनै घटना, कुनै परिस्थिति, कुनै ठाउँको व्याख्याले टुक्र्याउनुपर्छ। यो नियम त होइन, तर यसो गर्दाखेरि लघुकथा अझ प्रभावकारी हुन्छ, जसले गर्दा पाठकमा छुट्टै किसिमको छाप पर्छ र आफूलाई लामो एउटा पहिलो उठानको वाक्य धेरै लामो भएको अनुभूति हुँदैन। साथसाथै यसले चाहिँ नाटक हो कि लघुकथा हो भन्ने कुरालाई पनि फरक तुल्याउने गर्छ। तसर्थ यहाँहरूले लघुकथाको उठानको पहिलो वाक्य सुरु गरेर सक्ने बित्तिकै त्यसलाई टुक्राउनु भयो भने यहाँहरूको लघुकथाको उठान अझ प्रभावशाली हुन्छ। त्यस्तै गरेर यहाँको लघुकथाको विकास यहाँले दुईजना लोग्ने स्वास्नीको संवादलाई अगाडि बढाउँदै यहाँले मिठो शैलीमा लघुकथाको विकास गर्नुभएको छ। एउटा निम्न जातिको व्यक्तिले ठुलो वर्ग अथवा धनी वर्गको घरमा काम गर्दाखेरिको भोग्नु परेको दुर्व्यवहार र विभेदमाथि यहाँले लघुकथा लेख्नु भएको छ। त्यस्तै गरेर लघुकथा कालदोष मुक्त छ। यहाँको समापन बडो राम्रो बाणीमा यहाँले लघुकथा समापन गर्नुभएको छ। यसैले गरिब भएर जन्मनु स्वाभाविक हो, तर गरिब भएर मर्नु अभिशाप हो भन्ने जस्तो कटु सत्य वाक्यमा यहाँले लघुकथाको समापन गर्नुभएको छ। त्यस्तै गरेर यसलाई टुक्का पनि मान्न सकिन्छ। बडो प्रभावकारी टुक्कामा यहाँले तथा उखानमा यहाँले लघुकथालाई समापन गर्नुभएको छ। तसर्थ यति राम्रो समापनको लागि पनि मैले यहाँलाई हार्दिक बधाई दिन चाहेँ। त्यस्तै गरेर लघुकथामा झट्काको ठाउँमा राम्रो संवाद, राम्रो बाणी राखेर यहाँले लघुकथालाई समापन गर्नुभएको छ। लघुकथामा केही कौतूहलता छ, व्याख्यात्मक कौतूहलता छ। समापनमा त्यस्तो कौतूहलता नदेखिए तापनि व्याख्यात्मक र विकासमा लघुकथा कौतूहलमय तरिकाले अगाडि बढेको छ। त्यस्तै गरेर लघुकथामा केही व्यङ्ग्य छ। व्यङ्ग्य कुनै केन्द्रीकृत शब्दमा नभए तापनि लघुकथामा व्यङ्ग्यात्मक तरिकाले लघुकथा अगाडि बढेको छ भने यसको समापनमा पनि केही व्यङ्ग्य यहाँले समावेश गर्नुभएको छ। त्यस्तै गरेर लघुकथाको विषय बडो गम्भीर छ। प्रायः जसो समाजमा देखिने भेदभावहरू जातीय विभेदमा मात्रै नभएर कहिलेकाहीँ मानिसको अवस्था अथवा धन सम्पत्तिलाई आकलन गरेर पनि विभेद छुट्याउने गरिन्छ। हुन त लघुकथाले जातीय विभेद अन्त भए तापनि अक्सर मानिसहरू धनलाई हेरेर मानिसको विभेदलाई अगाडि बढाउने गर्छन्। मानिसलाई विभेदले धनको आधारमा उसको अवस्थालाई, उसको इज्जतलाई, उसको सम्मानलाई आकलन गर्ने गर्छन्। त्यही अनुसारको भेदभाव र व्यवहार गर्ने गर्छन् भन्ने कुरा लघुकथाको मुख्य विषयवस्तु रहेको छ। लघुकथा सलल बगेको छ, कुनै चुट्किला जस्तो देखिँदैन। लघुकथा लघुकथा जस्तै हुनुपर्छ, चुट्किला जस्तो हुनु हुँदैन। त्यस अर्थमा लघुकथा उत्कृष्ट छ। उखान टुक्का केही मिश्रित छ यसमा। त्यस्तै गरेर उद्देश्य र सन्देश भनेको मानिसले मानिसलाई मानिस जस्तै व्यवहार गर्नुपर्छ र उसलाई अवस्था, परिवेश र धन सम्पत्ति र अरू अन्य विभिन्न कारणहरूले मापन गर्नु हुँदैन। मानिसलाई मानिस जस्तै भएर उसको इज्जत गर्नुपर्छ भन्ने कुरा मेन उद्देश्य र मुख्य उद्देश्य र सन्देशमा यहाँले लघुकथा लेख्नु भएको छ भने शीर्षकले कथाको भेद खोलेको, सुरुदेखि खोलेको छ यहाँ, किनकि जातीय विभेद, जातीय पर्खालको कुरा सुरुदेखि उठेको हुनाले लघुकथा कुनै लघुकथाको शीर्षक पर्खाल जातीय विभेद नै हो भन्ने कुरा यहाँ सुरुदेखि नै बुझ्न सकिन्छ भने शीर्षकले लघुकथाको मर्मलाई सम्बोधन गरेको छ। लघुकथा शीर्षक लघुकथाको मूल आधारलाई शीर्षकले सम्बोधन गर्न सकेको छ। त्यस्तै गरेर लघुकथा विषय र उद्देश्यमा उत्कृष्ट छ। यहाँको लघुकथा विषय र उद्देश्यको हिसाबले हेर्दाखेरि पनि यहाँले त्यसलाई चाहिँ न्याय दिन सक्नुभएको छ। यहाँको लघुकथामा विभिन्न ठाउँमा राम्रा राम्रा बाणीहरूले लघुकथालाई सिँगार्नु भएको छ। त्यस्तै गरेर देउता खुसी भएन कि भन्ने टुक्का यहाँले जोड्नु भएको छ भने यिनीहरूले हामी गरिब चाहिँ मान्छे नै होइन जस्तै गर्छन् भन्दै एउटा मिठो र व्यङ्ग्यात्मक बाणीले सिँगार्नु भएको छ। त्यस्तै गरेर पहरामा कुहिनो ठोक्काएर आफै घाइते हुनु भनेको जस्तै हो भन्दै यहाँले उखान अथवा टुक्का जोडेर लघुकथालाई सिँगार्नु भएको छ। यसर्थ यहाँको लघुकथा सम्पूर्णमा उत्कृष्ट मैले छ भन्न कति पनि हिचकिचाइन। तसर्थ धनसिंह विष्टज्यू यहाँलाई यति राम्रो लघुकथा सिर्जनाको लागि हार्दिक बधाई दिँदै फेरि पनि यस्तै राम्रा राम्रा सुन्दर लघुकथाहरू सिर्जना गरेर आफ्नो क्षमताको विकासको साथसाथै हाम्रो लघुकथा कर्ण लघुकथा मञ्चको हललाई पनि यसरी नै अवसर दिनुहुन्छ र दिनुहुनेछ भन्ने आशा राख्दै यहाँको आजको लघुकथाको विमर्शबाट म बिदा हुँदै अर्को लघुकथा वाचनको लागि प्रस्तोताज्यूलाई समय हस्तान्तरण गर्न चाहन्छु र आजको लागि धनसिंह विष्टज्यूसँग बिदा माग्न चाहेँ र साथै सम्पूर्ण अहिले सुनिराख्नुभएका पाठकहरूसँग पनि केही क्षणको लागि म विश्राम लिँदै समय हस्तान्तरण गर्दैछु। अहिलेलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद। प्रस्तोताज्यू आवाज म्युट गर्नुभएको थियो होला, सुनिएन।
ए हस् हस्, बिर्सिहालिँदो रहेछ क्या खोल्नको लागि। हार्दिक आभार समीक्षकज्यू, सुन्दर लघुकथाको समीक्षा गर्नुभएको छ, सुन्दर समीक्षा गर्नुभएको छ। पुनः आभार नमन व्यक्त गर्न चाहन्छु। यथार्थपरक समाजसँग, विद्यमान समाजसँग मिल्दो जुल्दो हैन, नीति नियम एकातिर हुँदा खाने र हुने खाने बीचको खाडल, त्यस्तै समता र समानता बीचको अन्तरलाई एउटा उजागर गर्नुभएको छ लघुकथा मार्फत। धनसिंह विश्वज्यूले हार्दिक आभार नमन व्यक्त गर्दछु हजुरलाई। र हाम्रा कर्ण लघुकथा मञ्चको कार्यक्रमका प्रेरणाका स्रोतहरू, एकदम ऊर्जावान व्यक्तित्वहरू, लघुकथा प्रेमी व्यक्तित्वहरूको उपस्थिति म यहाँ निहालिरहेकी छु। केशव रिजालज्यू आज विशेष कामले गर्दा ढिलो आएँ म, माफ दिनुहुन्छ भनेर भन्नुभएको छ अनि क्वेसन चिन्ह पनि राख्नुभएछ। हार्दिक नमन आभार व्यक्त गर्दछु हजुरलाई। माफ माग्ने त कुरै छैन, हजुरले माफ माग्नु परेन नि, कार्यक्रममा उपस्थित हुनुभएको छ, धेरै खुसी लागेको छ, नमन व्यक्त गर्दछु। त्यसै गरी अकेला अम्बिकाज्यू, कार्यक्रम सञ्चालिका पवित्रा म्याम, विमर्शक दीप दाजु लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमन भनेर अघि नै उपस्थिति जनाउनु भएको छ। मैले प्रतिक्रिया पढ्न मात्र ढिलो गरिरहेकी छु। त्यसै गरी अन्य व्यक्तित्वहरूको पनि उपस्थितिलाई निहाल्ने कोसिस गरिरहेकी छु। सत्यदीप सर सुरुदेखि नै कार्यक्रममा हुनुहुन्छ। सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक आभार नमन व्यक्त गर्दै म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। दोस्रो लघुकथा रहेको छ मोह, जसलाई प्रेषित गर्नुभएको छ मधुसूदन पराजुली मानवज्यूले, तल नाम लेख्नु भएको रहेछ। लघुकथामा मिथक प्रयास भन्नुभएको छ उहाँले। लघुकथा यसरी सुरु हुन्छ। रामायण युद्धपछिको पहिलो बिहानी थियो। आहा, कस्तो राम्रो सुनै सुनले सजिएको लङ्का। लक्ष्मणले मनमा नै सोचे, उनको मनमा लालच पलायो। दाजु, लङ्का त स्वर्गभन्दा मनमोहक पो रहेछ त। लक्ष्मणले कुटिल हाँसो हाँस्दै भने। हनुमानले पनि लङ्काको गुणगान गाए। हो, लङ्का साँच्चै मनमोहक छ। रामले पनि होमा हो नै मिलाए। दाजुको कुरा सुनेर लक्ष्मण मनमा नै खुसी भए।
उनलाई कसरी कुरा लेखौँ भएको थियो। उनले मौकामा चौका हाने। दाजु, अयोध्यामा भरत छँदैछन्, हामी लङ्कामा नै राज्य गरौँ। रामले मुसुक्क मुस्कुराउँदै भने, लक्ष्मण, जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठूलो हुन्छ, के लङ्काभन्दा अयोध्या कम छ र? लघुकथा समाप्त भएको छ। मधुसूदन पराजुलीज्यूले प्रेषित गर्नुभएको लघुकथा सुझाव पनि दिनुहोला भनेर अन्त्यमा लेख्नु भएको छ। सुन्दर लघुकथा प्रेषित गर्नुभएकोमा उहाँलाई हार्दिक आभार नमन व्यक्त गर्दछु र यसको समीक्षाको निम्ति सविनय अनुरोध गर्दछु म समीक्षकज्यूलाई। समीक्षकज्यू, समीक्षकज्यू, हजुर हजुर,
धन्यवाद, धन्यवाद यहाँलाई। सर्वप्रथम मधुसूदन पराजुलीज्यूलाई मैले हार्दिक नमस्कार गर्न चाहे। यहाँको लघुकथा मोह भर्खरै वाचन भइसकेको छ र यहाँको लघुकथा मैले आज समीक्षा गर्दैछु। यहाँलाई सर्वप्रथम मैले के अनुरोध गर्न चाहेँ भने लघुकथा सम्प्रेषण गर्दाखेरि लघुकथाको शीर्षकको ठ्याक्कै तलपट्टि आफ्नो नाम लेखिदिनु भएदेखि हामीलाई लघुकथाको रचनाकारको, सर्जकको नाम तुरुन्तै थाहा हुने थियो र हामीलाई वाचन गर्दाखेरि पनि सजिलो हुन्थ्यो हजुरको नाम पुकार्नको लागि भन्ने मैले अनुरोध गर्दै यहाँको लघुकथाको समीक्षा सुरु गर्दैछु। यहाँको लघुकथाको शीर्षक मोह जुन एउटा शब्दमा यहाँले राख्नु भएको छ, लघुकथा आफैमा लघु भएको र शीर्षक पनि लघु हुनुपर्छ भन्ने मान्यतालाई यहाँले अनुसरण गर्दै लघुकथाको छोटो शीर्षक यहाँले राख्नु भएको छ। यहाँलाई हार्दिक बधाई दिँदछु म। त्यसै गरेर यहाँको लघुकथाको उठान रामायण युद्धको पछिको पहिलो बिहानी थियो, आहा कस्तो राम्रो सुनै सुनले सजिएको लङ्का भन्दै यहाँले केही परिवेशबाट सुरु गर्दै साधारण बाणीबाट पनि यहाँले लघुकथाको उठान गर्नुभएको छ। विशेष यहाँको उठान परिवेशबाट, यहाँ ठाउँको व्याख्या अथवा परिवेशबाट यहाँको लघुकथा उठान भएको छ र यहाँको लघुकथाको विकासमा पौराणिक कथा रामायणलाई आधार मानेर, रामायणको कथालाई आधार मानेर यहाँले लघुकथालाई विकास गर्नुभएको छ। लक्ष्मण, हनुमान र राम बीचको संवादलाई यहाँले अगाडि बढाउनु भएको छ र बडो मिठो शैलीमा। त्यस्तै गरेर यहाँको लघुकथाको समापनमा राम्रो बाणीमा यहाँले लघुकथा समापन गर्नुभएछ। लक्ष्मण, जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुलो हुन्छ, के लङ्काभन्दा अयोध्या कम छ र भनेर यहाँले लघुकथाको समापन गर्नुभएको छ। यहाँको लघुकथाको समापन लक्ष्मण, जननी र जन्मभूमि स्वर्गभन्दा पनि ठुलो छ, ठुलो हुन्छ भन्नेमै टुङ्गाइदिनु भयो भनेदेखि समापनले अझ राम्रो आफ्नो अर्थ बोक्छ कि भन्ने मैले बुझेको छु। के लङ्का भन्दा अयोध्या कम छ र भनिराख्नु पर्दैन कि भन्ने जस्तो मलाई लाग्छ, किनकि लघुकथाको समापन केही अधुरो अधुरो नै छोड्दा अझ राम्रो हुन्छ। कुनै कौतूहलता देखाओस् अथवा केही आधामै टुक्रिएको जस्तो देखियोस्, बाँकीको कुराहरूलाई पाठक आफैले बुझ्न पाए हुन्थ्यो भन्ने आकलन गर्दै लघुकथाको समापन गर्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव रह्यो। यो नियम होइन, तर लघुकथालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराको एउटा अभ्यास मात्रै हो। त्यस्तै गरेर यहाँको लघुकथा कालदोष मुक्त छ। त्यही क्षणमा सुरु गरेर त्यही समयमा समापन गर्नुभएकोले लघुकथा कालदोष मुक्त छ। यदि लघुकथा आज सुरु गरेर लामो समयमा अथवा भोलि पर्सिको काम बिचमा समय अवधि राखिएर लघुकथा लेखिन्छ भने त्यसलाई चाहिँ कालदोषयुक्त भनिन्छ। तर यहाँको लघुकथा कालदोष मुक्त छ। लघुकथामा केही कौतूहलता छ, कौतूहलता देखिन्छ। त्यस्तै गरेर लघुकथामा त्यस्तो झट्का ठुलो छैन, व्यङ्ग्य पनि त्यस्तो खास देखिन्न। विषयवस्तुको हिसाबले हेर्दाखेरि लघुकथाले मानिसमा अनावश्यक लोभ लालच गर्नु हुँदैन, अरूको राम्रो कुरालाई भन्दा आफ्नो कुरालाई राम्रो बुझ्नुपर्छ, अर्काको बाहिरी आवरण राम्रो छ भनेर आकलन गर्नुभन्दा आफूभित्र के कस्तो राम्रो राम्रो कुरा छ भन्ने कुरालाई हामीले बुझ्न जरुरी हुन्छ भन्ने कुरा मुख्य विषयवस्तु राखेर यहाँले लघुकथा लेख्नु भएको छ। यहाँलाई यति राम्रो विषयवस्तुमा लघुकथा लेख्नु भएकोमा हार्दिक बधाई दिँदै अर्को यहाँको लघुकथामा चुट्किला छैन, उखान टुक्का त्यस्तो छैन, समापनले केही टुक्का जस्तो देखिए तापनि लक्षित टुक्का छैन यहाँको लघुकथामा। उद्देश्य र सन्देशमा अघि नै मैले भने जस्तै बाहिरको अर्काको कुरा भन्दा, अर्काको विषयवस्तु, अर्काको धन सम्पत्ति, अर्काको वस्तुभन्दा आफ्नै विषयवस्तु, आफ्नै कुरा, आफ्नै ठाउँ, आफ्नै जन्मभूमिलाई राम्रो ठान्नुपर्छ। अर्काको घरभन्दा आफ्नै घरलाई राम्रो छ भन्ने कुराहरूलाई देखाउनुपर्छ। अर्काको मनभन्दा आफ्नो मन राम्रो छ भन्ने कुरालाई प्रायोरिटीमा राख्नुपर्छ भन्ने कुरालाई यहाँको लघुकथामा उद्देश्य र सन्देश, लघुकथाले यस्तो उद्देश्य र सन्देश दिन सफल भएको छ भने शीर्षकले कथाको भेद खोलेको, सुरुमै खोलेको छ, किनकि मोह भन्ने जुन शीर्षक छ र त्यस्तै गरेर लघुकथाको विकासमा पनि अयोध्या भन्दाखेरि श्रीलङ्का नै राम्रो रहेछ, लङ्काको देश नै राम्रो रहेछ, यतै बसौँ भन्ने कुराको सुरुमै व्याख्या भएको हुनाले लघुकथाको भेद शीर्षकको भेद सुरुमै खोलिएको छ। त्यस्तै गरेर शीर्षकले लघुकथालाई सम्बोधन गर्न सकेको छ, समेट्न सकेको छ र विषय र उद्देश्यमा लघुकथा उत्कृष्ट छ। आफ्नो जुन विषयमा लघुकथा लेख्नु भएको छ त्यसमा लघुकथा उत्कृष्ट छ भने जुन उद्देश्य दिनु खोज्नु भएको छ त्यसमा पनि लघुकथा उत्कृष्ट छ। तसर्थ मधुसूदन पराजुली मानवज्यू यति राम्रो लघुकथा लेखेर सिर्जना गरेर हामीलाई सहयोग गर्नुभएकोमा यहाँलाई हार्दिक बधाई अथवा धन्यवाद दिँदै यहाँको मिथकलाई आधार बनाएर लेख्नुभएको यो लघुकथा उत्कृष्ट छ भन्दै मैले यहाँको लघुकथाको समीक्षा समापन गरेँ र यहाँले फेरि फेरि पनि हामीलाई यसरी नै साथ सहयोग गर्ने रहनुहुन्छ भन्ने आशा राख्दै अहिलेको यहाँको लघुकथाको विमर्श यहीँ समापन गर्दै अर्को लघुकथा वाचनको लागि प्रस्तोताज्यूलाई म अनुरोध गर्न चाहन्छु र अहिलेको लागि यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद।
हार्दिक नमन आभार व्यक्त गर्दछु सुन्दर समीक्षाको लागि समीक्षकज्यू। मधुसूदन सरले आफ्नो समीक्षा सुनिरहनु भएको छ। पक्कै पनि उहाँले सुन्दर समीक्षा अथवा आफ्नो लेखन कार्यलाई विमर्शकज्यूले दिनुभएको सुझाव अनुसार आफ्नो पालना गर्नुहुनेछ र अरू अन्य लघुकथाहरूमा सुधार गर्नुपर्ने पक्षहरूलाई पक्कै पनि सुधार गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछु। मैले आज तिला लेकाली मेमलाई देखेँ पहिलो पटक। आज हामी 34औं श्रृङ्खलामा प्रवेश गरिसकेका छौँ। मेम, हजुरको उपस्थिति देखेँ मैले, एकदम साधुवाद टक्र्याउन चाहे यहाँलाई, हार्दिक नमन व्यक्त गरेँ, कार्यक्रममा स्वागत व्यक्त गरेँ। त्यसै गरी उमा मेमको उपस्थिति हार्दिक नमन व्यक्त गर्दै उपस्थिति जनाउनु भएको छ। त्यसै गरी मैले अकेला अम्बिकाज्यू दुवै कथा दमदार वाचन एवं विमर्श पनि दमदार, यो जाडोमा न्यानो न्यानो नमन भन्नुभएको छ। केशव रिजालज्यू सर आभार भन्नुभएको छ। त्यसै गरी हार्दिक आभार सर भनेर मधुसूदन पराजुलीज्यूको उपस्थिति मैले निहालिरहेकी छु। धनसिंह विश्वज्यूले आदरणीय प्रस्तोता पवित्रा म्यामज्यूले सुन्दर र मिठो ढङ्गमा वाचन गरिदिनु भएकोमा, साथै आदरणीय दीप सरले सुन्दर चित्त बुझ्दो समीक्षा गरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्दछु। धेरै धेरै धन्यवाद हजुर भनेर प्रतिक्रिया व्यक्त गर्नुभएको छ। मागेपछि पाउने नै कुरा हो नि, माफी केशव सर भन्दै केशव दाईलाई एकदम जिस्काइरहनु भएको छ अकेला अम्बिकाज्यूले। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूमा शुभभाव सहित साधुवाद टक्र्याउन चाहन्छु र कार्यक्रम अवधिभर रहिदिन पनि अनुरोध गर्दछु। हामी अन्तिम लघुकथामा प्रवेश गर्दैछौँ। यहाँहरूको उपस्थिति रहने नै छ केही समय भन्ने पनि मैले पूर्ण अपेक्षा गरेकी छु र म अन्तिम लघुकथातर्फ अगाडि बढ्छु। आजको अन्तिम अथवा तेस्रो लघुकथा रहेको छ बीबी याख्खाज्यूले प्रेषित गर्नुभएको लघुकथा उटपट्याङ। लघुकथा उटपट्याङ यसरी अघि बढ्छ। ए ए बिर्खे बिर्खे, घोक्रो सुकुन्जेल सन्तेले कराए पनि सुनेन। साह्रै नभएपछि ऊ नजिकै बिर्खे भएको उक्त स्थानसम्म पुग्यो। सन्तेलाई नजिकै देखेर बिर्खेले सोध्यो, किन चिच्याएकोस्? सन्ते झोक्किँदै रन्केर बोल्यो, भेट्लास तीन फोनको घुम्ने गरीको तीन फोनको भन्न खोज्नु भएको होला, तीन फोनको घुम्ने गरीको, बोलाउँदा बोल्दैन, उही पो ठुलो कुरा गर्छ। ल ल भइगयो, नरिसा, हिँड जाउँ चोकतिर, खाजा नास्ता गराउँछु। सन्तेले ओठ लेप्र्याउँदै भन्यो, उस उस तँसँग पैसो हुनु पर्यो नि। हजार सयको नोट देखाउँदै बिर्खे बोल्यो, के यो चाहिँ खोसेला हो? नोट देखेपछि चुपचाप सन्ते बिर्खेको पछि लागेर फुलमान साउको होटलमा भरपेट खान र पिउनुलाई पस्यो। खाँदा खाँदै बिर्खेलाई सोध्यो, यत्रो पैसा तँलाई कसले दियो? बिर्खेले ठट्याउलुमा प्रति प्रश्न गर्यो, मलाई चोर जस्तो देखिस्? सन्तेले पुनः भन्यो, जागिर न व्यापार छैन तेरो, अनि के भनौँ त? बिर्खेले जवाब दियो, पैसा कमाउन जागिर खानै पर्छ भन्ने छैन। अचम्म मान्दै फेरि बिर्खेले सोध्यो, ए अनि के चाहिँ गर्नुपर्छ त? बिर्खेले स्मार्टफोन देखाउँदै भन्यो, यहाँबाट उटपट्याङ गर्ने हो, त्यसपछि लाखौँ लाख भ्युजबाट डलर कमाएको पनि देखियो। ओहो, अघि त्यो बौला झैँ गर्दा नबोलेको यसैको लागि रहेछ। हाहा, बल्ल बुझियो भन्दै दुवैजना गललल मजाले नै हाँसे भनेर लघुकथा समाप्त गर्नुभएको छ। सुन्दर लघुकथा प्रेषित गर्नुभएको थियो बीबी याख्खा ज्यूले। उटपट्याङ शीर्षकको लघुकथा, सुन्दर लघुकथा प्रेषित गर्नुभएकोमा उहाँलाई हार्दिक आभार नमन व्यक्त गर्दछु र यस्तै लघुकथा प्रेषित गर्न पनि अनुरोध गर्दछु र यसको समीक्षा गर्नको निम्ति म समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस् त, धन्यवाद। शीर्षक उटपट्याङ रहेको बीबी याख्खाज्यूको लघुकथा भर्खरै समीक्षा भइसकेको छ र यहाँ हाम्रा आज उपस्थित हुनुभएका सम्पूर्णले यो लघुकथा सुनिसक्नु भएको छ र विशेष बीबी याख्खाज्यूलाई मैले हार्दिक नमस्कार गर्दै यहाँको लघुकथा उटपट्याङको समीक्षा गर्ने अनुमति माग्छु यहाँ समक्ष। र यहाँको लघुकथा बडो गजबको छ, व्यङ्ग्यात्मक छ र शीर्षक नै उटपट्याङ छ र लघुकथा पनि त्यस्तै उटपट्याङ भावमा यहाँले लेख्नु भएको छ। र यहाँको लघुकथाको उठान संवाद एउटा दुईजना व्यक्तिबीचको संवादबाट यहाँले लघुकथालाई उठान गर्नुभएको छ भने व्यक्तिहरूको बीच व्यक्ति व्यक्ति बीचको संवादबाट यहाँले लघुकथाको विकास गर्नुभएको छ। तसर्थ यहाँको लघुकथाको विकास संवाद प्रधान विकास भन्न उचित ठाने मैले। यहाँको लघुकथा पनि कालदोष मुक्त छ। त्यस्तै गरेर यहाँको लघुकथाको समापन बडो कौतूहलपूर्ण छ। ओहो, अघि त्यो बौला झैँ गर्दा नबोलेको यसैको लागि रहेछ, हा बल्ल बुझ्यो भन्दै दुवैजना गलल्ल मजाले नै हाँसे भनेर यहाँनिर अहिलेको नयाँ प्रविधिको प्रयोग र उपयोगले कसरी आर्थिक आर्जन गर्न सकिन्छ भन्ने कुरालाई यहाँले लघुकथाको मुख्य विषयवस्तु बनाएर यहाँले लघुकथा लेख्नु भएको छ भने यहाँको समापन पनि त्यही कुरालाई बुझेको भावमा ओहो अघि त्यो बौला चाहिँ गर्दा नबोलेको यसैको लागि पो रहेछ भन्ने कौतूहल बाणीमा यहाँले लघुकथालाई समापन गर्नुभएको छ। हो, केही लघुकथाको समापनलाई ठ्याक झलक्क हेर्दाखेरि बुझ्नलाई कता कता कठिन भएको जस्तो हुन्छ, समापन कस्तो कस्तो हो कि भन्ने जस्तो हुन्छ। तर लघुकथा व्यङ्ग्यात्मक तरिकाले अथवा कौतूहलात्मक तरिकाले समापन भएको छ। यो लाइनले माथिको लघुकथाका भेदहरू एकैचोटि गएर अन्तमा खोलेको छ। बडो कौतूहलपूर्ण तरिकाले यहाँले समापन सिर्जना गर्नुभएको छ। उत्कृष्ट छ यो हिसाबले हेर्दाखेरि यहाँको लघुकथा। र यहाँको लघुकथा कालदोष मुक्त छ। लघुकथामा त्यस्तो ठुलो झट्का नभए तापनि यहाँको समापनले केही झट्का दिन खोजेको छ भने समापनको दृष्टिले हेर्दाखेरि यहाँलाई पनि मैले समापनमा केही सुझाव दिन चाहेँ। ओहो अघि त्यो बौला झैँ गर्दा नबोलेको यसैको लागि रहेछ भनेर यहाँले लघुकथालाई यहीँ समापन गर्नुभयो भने लघुकथा अझ कौतूहलमय हुन्छ। किनकि हाहा बल्ल बुझियो भन्दै दुवैजना गलला मजाले नै हाँसे भन्ने कुरालाई यसको मजा लिने चाहिँ पाठक वर्गमा छोडिदिनुपर्छ। हामीले लेखक आफै रमाउने होइन, आफ्नो कौतूहलता आफैले तल खोलेर पाठक आफै रमाउने होइन, माफ गर्नुहोला, लेखक आफै रमाउने होइन, यो रमाउने जिम्मा चाहिँ र कौतूहलताको भेद खोल्ने जिम्मा चाहिँ पाठकलाई दिनुपर्छ। त्यस हिसाबले लघुकथाको समापन अझ उत्कृष्ट हुन्छ भन्ने मैले सुझाव दिन चाहेँ। यो नियम नभए तापनि लघुकथाको समापनलाई कसरी उत्कृष्ट बनाउनुपर्छ भन्ने कुरा हामीले जहिले पनि मध्यनजर गर्नुपर्छ लघुकथा लेख्दाखेरि र लघुकथाको समापन गर्दाखेरि। त्यस्तै गरेर लघुकथाको विषयवस्तुमा यहाँले अहिलेको आधुनिक प्रविधिलाई प्रयोग गरेर कसरी आय आर्जन गर्न सकिन्छ भन्ने कुरालाई यहाँले लघुकथामा उठाउनु भएको छ। यहाँको विषयवस्तु बडो गजबको छ र अत्याधुनिक छ। जुन कुरा हामीले मनन गर्न सके हामीले पनि आय आर्जनहरू गर्न सकिन्छ। यो एउटा स्मार्टफोन खालि बोल्नको लागि र अन्य कुनै प्रविधिको लागि मात्र नभएर, प्रयोगको लागि मात्रै नभएर पैसा आय आर्जनको लागि पनि प्रयोग गरौँ, प्रविधिको भरसक सदुपयोग गर्न जानौँ भन्ने कुरालाई यहाँले लघुकथाको माध्यमबाट लेख दर्शाउनु खोज्नु भएको छ। त्यस्तै गरेर लघुकथामा उखान टुक्का त्यस्तो छैन, चुट्किला पनि त्यस्तो ठुलो चुट्किला छैन। उद्देश्य र सन्देश मैले अघि नै भनिहालेँ। के अरे स्मार्टफोनलाई अन्य प्रयोगको जस्तै गरेर आय आर्जनको लागि पनि प्रयोग गर्नुपर्छ भन्ने उद्देश्य र सन्देश छ। शीर्षकले कथाको भेद सुरुमै खोलेको छैन, मेरो विचारमा सुरुमै खोलेको छैन, किनकि उटपट्याङ हो भन्ने कुरो अन्तमा समापनले मात्रै यहाँको कुरा यहाँले खोलेको जस्तो मैले अनुभव गरेँ। त्यस्तै गरेर शीर्षकले सम्पूर्ण कथालाई सम्बोधन गर्न र समेट्न सकेको छ। लघुकथाको विषय र उद्देश्यमा पनि लघुकथा उत्कृष्ट छ, अब्बल छ। तसर्थ यहाँलाई यति राम्रो लघुकथा सिर्जनाको लागि हार्दिक बधाई दिँदै फेरि फेरि पनि यस्तै लघुकथाहरू सिर्जना गरेर हामीलाई सहयोग गर्ने हुनुहुन्छ भन्दै आजको यहाँको लघुकथाको विमर्श मैले यहीँ टुङ्ग्याउँदै बाँकी समय हाम्रो प्रस्तोताज्यूलाई हस्तान्तरण गर्दै आजको लागि मैले यहाँहरू सम्पूर्णबाट बिदा मागेँ। हस्त, नमस्कार, शुभरात्रि, बिदा दिनुहोस्। धन्यवाद।
हस् हस्, समीक्षकज्यू हार्दिक धन्यवाद सहित नमन व्यक्त गर्दछु। सुन्दर समीक्षा गर्नुभएको छ। तिनैवटा लघुकथाको विभिन्न परिवेशलाई उजागर गरेर तिनैवटा लघुकथाहरू एकदम सुन्दर, मर्मस्पर्शी, समसामयिक लघुकथाहरू प्रेषित गर्नुभएको थियो। लघुकथा प्रेमी, साहित्य प्रेमी, दिव्य मनहरू, यहाँहरूलाई पुनः नमन व्यक्त गर्दछु, हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रममा यहाँहरूका लघुकथाहरू अथवा साहित्यिक जगतमा यहाँका सृजनाहरू अझ अगाडि बढ्दै जाउन्, अझ नमुनाहरू बन्दै जाउन्। पुनः आभार पनि व्यक्त गर्न चाहन्छु। एकपटक म कर्ण लघुकथा मञ्चको भित्तोलाई निहालिरहेकी छु, यहाँहरू दिव्य मनहरूको उपस्थितिलाई निहालिरहेकी छु। केशव रिजाल दाई, समीक्षक सरलाई पनि मेरो नमस्कार छ। कथा लेख्न सिक्न खोज्नेहरूका लागि सरको प्रयास स्तुत्य छ भनेर उहाँले एउटा सुन्दर प्रतिक्रिया दिनुभएको छ। साँच्ची नै यो वास्तविक पनि हो। त्यसै गरी मनोहर पोखरेल सरको उपस्थितिलाई मैले यहाँ देखिरहेकी छु। हार्दिक नमन सबैमा भनेर उपस्थिति जनाउनु भएको छ। नमन व्यक्त गर्दछु सर हजुरलाई हृदयदेखि नै। व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रमलाई निहाल्नलाई समय निकाल्नु भएको छ, यहाँलाई पुनः आभार व्यक्त गर्दछु। त्यसै गरी उमनाथ दाहाल सरको उपस्थिति देखेकी छु मैले, यहाँलाई पनि नमन व्यक्त गर्दछु। उटपट्याङ कथा अति राम्रो लेख्नु भएको छ याखा सरले। वाचनको त जति प्रशंसा गरे पनि कम हुन्छ। पवित्रा म्यामको राम्रो कथा सुनाउनु भएको छ, धन्यवाद। सुनाउनु भएकोमा धन्यवाद छ भनेर केशव रिजालज्यूले लेख्नु भएको छ। एकदम के भन्ने, उहाँका शब्द यति गहकिला हुन्छन्, उहाँका शब्दमा त ओजन भनेर साध्य छैन। यहाँहरू जस्ता साहित्य प्रेमी व्यक्तित्वहरूको उपस्थिति बिना हामीलाई पनि कार्यक्रम चलाउन नुन बिनाको तरकारी झैँ हुन्छ, खल्लो महसुस हुन्छ। यहाँहरू नै हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ, ऊर्जाका स्रोत हुनुहुन्छ। यहाँहरूले गर्दा नै आज हामी कर्ण लघुकथा मञ्चको कार्यक्रमलाई 34औं श्रृङ्खलामा पुर्याउन सफल भएका छौँ। त्यसकारण स्रष्टाहरूले सृजना गरी कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुभएका लघुकथाहरूलाई वाचन र विमर्श गर्ने क्रममा भएका त्रुटिहरूलाई, कमी कमजोरीहरूलाई यहाँहरूले पक्कै पनि कति पनि नहिचकिचाइकन हामीलाई मार्गदर्शन गर्नुहोला, कमी कमजोरीहरू प्रति औँल्याइदिनुहोला र मार्गदर्शन गर्नुहोला भन्ने पूर्ण अपेक्षा गर्दछु। र जति हामी आज प्रत्यक्ष लाइभमा जोडियौँ त कति जोडिन सकेका छैनौँ। यदि हामी प्रत्यक्ष लाइभमा जोडिन नसके तापनि रेकर्डेड भिडियो सुनेर पनि हामीलाई थप ऊर्जा हौसला प्रदान गर्नुहुनेछ, आशा अपेक्षा र विश्वास गर्दछौँ। अन्त्यमा आजको यो लघुकथा वाचन र विमर्श कार्यक्रमको लाई चाहिँ सुरुदेखि निहालेर अन्तिम समयसम्म कति पनि अल्छी नगरिकन निर्धारित समय अवधिभर यहाँहरूको उपस्थितिलाई मैले निहालिरहेकी छु। आजको बसाइमा आनन्द भयो भनेर यहाँहरूको पनि म प्रतिक्रिया पढिरहेकी छु। धेरै खुसी लाग्छ, धेरै हौसला र ऊर्जा भरिएको छ हामीमा। यहाँहरूको उपस्थिति र यहाँहरूको मार्गदर्शनको कारणले गर्दा अझै पनि हामीलाई अघि बढ्नका निम्ति यहाँहरूको साथ सहयोग अपरिहार्य छ। हामी भर्खर शिशु अवस्थाबाट अग्रगतितिर अगाडि बढिरहेका छौँ भन्ने कुरा यहाँहरू समक्ष जानकारी गराउँदै सम्पूर्ण लघुकथा प्रेमी दिव्य मनहरूमा पुनः आभार नमन व्यक्त गर्दछु। र आज हामी शुक्रबारै लघुकथा वाचन तथा विमर्श कार्यक्रम सकेका छौँ। अब आउने मंगलबार उमा सिजापति मेमले आफ्नै रचना आफ्नै वाचन कार्यक्रम सञ्चालन गर्नुहुनेछ। यति नै ऊर्जा हौसला साथ सहयोग प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै र हामी आजको कार्यक्रमबाट विमर्शक दीप मग्रान्तीज्यू र प्रस्तोता म आफू यहाँहरू समक्ष बिदा माग्ने अनुमति चाहन्छु र अर्को साता यसै समयमा पुनः भेट्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छौँ दुवैजना। नमस्कार, जय लघुकथा, शुभरात्रि।